जबसम्म हामीले आफूलाई विश्वास गरिन्न र अरूप्रति विश्वास गर्दै गइन्छ नि, होइन, त्यसपछि हामीले धोका प्राप्त गर्न थाल्छौँ। मैले सबैलाई विश्वास होइन गरेमा धोका प्राप्त हुन्छ भनेर चाहिँ भन्दिनँ है। जसले तपाईँलाई दुःख अप्ठ्यारोमा होइन साथ दिए नि, तिनीहरूले कहिले पनि धोका दिँदैनन् है फेरि, होइन। खुसियालीमा जसले नि होइन सपोर्ट गर्छन्, तिनीहरूलाई विश्वास गर्नुभयो भनेपछि त धोका प्राप्त हुन पनि सक्छ। तर जसले अप्ठ्यारोमा साथ दिए तपाईँलाई, होइन, जसले दुःखमा साथ दिए, होइन, त्यस्ता व्यक्तिलाई विश्वास गर्नुहुन्न भन्दिनँ म। तर सबभन्दा ठुलो कुरो पहिलो नम्बरमा आफूले आफैलाई विश्वास गर्नुपर्ने हुन्छ कि जब हामी होइन आफूले आफैलाई विश्वास गर्न थाल्छौँ नि, होइन, त्यसपछि सबै कुराहरू होइन बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ कि, होइन। जब इन्डियाका प्राइम मिनिस्टर महात्मा गान्धी होइन, जो विदेशमा होइन कतै जाने क्रममा उनलाई होइन ट्रेनबाट निकालियो उनलाई, होइन। त्यसपछि जब ट्रेनबाट उनलाई होइन निकालियो, त्यसपछि उनले यो फैसला गरे कि मलाई ट्रेनबाट निकाल्यौ तिमीहरूले, तर मेरो देशमा म तिमीहरूलाई मेरो देशबाट निकालिदिन्छु भनेर घोषणा गरे। नभन्दै उनले पछि आन्दोलन गरे, होइन, आफ्नो देशमा भएका होइन जति पनि विदेशी मानिसहरू छन् उनीहरूको देशमा शासन गरे नि, होइन, उनीहरूलाई देशैबाट निकालेको। हेर्नुहोस् त, जब आफूमा विश्वास हुन थाल्छ नि, त्यसपछि सबै चिजहरू बिस्तारै राम्रो बन्दै जान्छ क्या। त्यस्तै मदर टेरेसाको नाम होइन सुन्नुभएकै होला। उनी पनि सामान्य परिवारमा जन्म लिएर होइन आफूमा केही गर्न सक्दिनँ भन्ने उनीमा सोच थियो। तर बिस्तारै एक दिन यस्तो समय आयो कि बिस्तारै उनी होइन कुनै स्कुलको होइन मेन भएर काम गर्ने एउटा अवसर प्राप्त गरिन् र बिस्तारै बिस्तारै होइन संसारमा उनले आफ्नो नाम राख्न सफल भइन् कि, होइन। त्यस्तै गरी एउटा होइन पत्रिका बेच्ने मानिस जो होइन पछि गएर आफ्नो कन्ट्रीको प्राइम मिनिस्टर भए, जसको नाम अब्दुल कलाम, होइन। त्यस्तै गरी चिया बेच्ने व्यक्ति होइन मोदी, जो पछि गएर होइन त्यही कन्ट्रीको प्राइम मिनिस्टर हुन सफल भयो। यसको मतलब आफू जुन परिवेशबाट आइयो ती परिवेशमै रहनुपर्छ भन्ने छैन कि। किन त भन्दा आफू त्यो परिवेशलाई नै होइन चेन्ज गरेर होइन संसारमा केही होइन गर्नको निम्ति आएको हुँ भनेर पक्कै पनि सम्झिनु पर्ने हुन्छ कि, होइन। जेसुकै होस्, जस्तोसुकै परिस्थिति, कठिन परिस्थिति होस्, जस्तोसुकै खराब समय चलोस्, तर आफूमा पोजिटिभ रहने एउटा होइन बानी चाहिँ पक्कै हुनुपर्छ कि। त्यसपछि बिस्तारै होइन सबै कुराहरू राम्रो हुँदै जान्छ। आफूलाई जति सकेको पोजिटिभ राख्ने र पोजिटिभै सोच्ने बानीले जस्तोसुकै खराब परिस्थिति, जस्तोसुकै खराब परिस्थिति भए पनि आफूलाई पोजिटिभ राख्न सकियो भने बिस्तारै राम्रो हुँदै जान्छ है।